एउटा कुरा यहाँनिर मैले यसो भन्न मन लाग्यो है, के चाहिँ भन्नु होला भने एयरपोर्टमा गरिएको धन्दा यानि अहिले चाहिँ बल्दो जल्दो है रमेश लेखकज्यूले चाहिँ भन्नु पनि भएको थियो, पहिलादेखि हुनुहुन्थ्यो, अहिले कम भएको छ। उहाँलाई अलिकति पनि सरम पनि लागेन, त्यो कसले रोक्ने त, पहिला भएको थियो अहिले कम भएको छ भनेपछि उहाँले स्वीकार्नु भयो। त्यहाँनिर गहिरो तरिका नजानी स्वीकार गरेकै हो त्यहाँनिर। तर के भयो भने भन्दाखेरि झोलेहरूले यो कुराहरूलाई चाहिँ के गर्छन्, मिसाउँछन्, छोड्छन्, त्यसलाई चाहिँ अन्त गरिदिएर अरू अरू कुराहरू बोल्छन् हो। वास्तवमा चाहिँ त्यहाँनिर हो यो कुरालाई चाहिँ सच्चाइ कुरालाई सच्चाइ मान्नुपर्छ। यो चाहिँ पहिलेदेखि यस्तो हुने रहेछ, तर यसरी मानव तस्करी हुन्छ भन्ने चाहिँ थाहा थिएन है। अरू कुराहरू चाहिँ हुन्छ भन्ने चाहिँ थाहा थियो है। त्यो भन्न नमिल्ने है। अब यस्तै अब सामाजिक सञ्जाल भर्खर भर्खर यो 2005बाट सुरु भएको, मैले फेसबुक खोलेको 2011मा बल्ल होइन त। अनि त्यहाँबाट चाहिँ यो लेख्न सुरु गरेको। अब जब यी फुर्सद भयो, अलिकति अब बुढौली भयो, काम गर्न नसक्ने भयो, अनि त्यहाँबाट मैले के गरेँ, लेख्न र बोल्न थालेँ। त्योभन्दा अगाडि अब कामधन्दा गर्नु पर्थ्यो, फुर्सदै हुने थिएन होइन त, आदि तिथि यस्तै यस्तै थियो। अब के भयो भने फेरि यस्तो अब फेरि यस्तो कुरा बोल्दाखेरि के हुन्छ भन्दाखेरि यो के पऱ्यो, संविधानलाई नै खतरा पर्ने यस्तो चाहिँ खालको चाहिँ कुरा उठ्छ यहाँनिर है। गणतन्त्रलाई खतरा अरे, गणतन्त्रलाई खतरा बोल्नु हुँदैन, अहिले बोल्यो भने गणतन्त्रलाई खतरा है। त्यो हामीले बोल्ने ल्यायौँ त्यो खुन उम्लिएर आउँछ है। उहाँले के भन्नुभयो, जे होस् उहाँले के भन्नुभएको छ भनेर भन्दाखेरि पहिला पनि हुन्थ्यो, अहिले कम भएको हो भनेर उहाँले स्वीकार्नु भयो होइन त। तर त्यसो छानबिन यस्तो त्यस्तो केही पनि भएन। उहाँले नै भन्नुहुन्थ्यो राजनीतिक प्रतिबद्धता हाम्रो छानबिन कसले गर्ने, कसैको हिम्मत छ भने बुरु बुरु उफ्रीको भिडियो त सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, त्यही पनि संसद भवनमै भनेपछि सबैको मिलिजुली हुने रहेछ। मानव तस्करी भएको चाहिँ थाहा थिएन, तर केही कुराहरू चाहिँ भएको कुराहरू चाहिँ म के गर्छु भन्दाखेरि म बताउँछु है त। अब अहिले सुनको मूल्य आकाशिनुको कारण पनि त्यस्तै केही कुराहरू छन् होइन। यो तस्करीहरूकै कारणले गर्दाखेरि जति सुन ल्याए पनि नि अवैध रूपमा फेरि इन्डिया कटाउने, सुन नभई नहुने इन्डिया, त्यो 33 केजी क्विन्टल क्विन्टल चाहिँ सुन आएको नेपालीहरूलाई मात्रै त्यो नेपालकै बजारमा राख्ने हो भने सुन सस्तो भएर त्यो वालछेल त फालाफाल हुन्थ्यो। त्यो सुनको मूल्य यत्रो बढ्ने नै थिएन। सुनको मूल्य बढ्नुको कारण, यस्तो बेसी हुनुको कारण चाहिँ के भयो, इन्डियाको तुलनामा इन्डियाको कारणले गर्दाखेरि भएको हो। अब आयो त्यहाँनिर हुने क्रियाकलापहरूलाई म केही भन्ने चाहिँ विचार गरेको थिएँ होइन। अब अर्को पार्टमा चाहिँ म के गर्छु भन्दाखेरि पुरै रूपमा यो बताउँछु। यहाँ म केही कुरा चाहिँ त म यसमा नै बताउँछु म। किन भने भन्नु होला भने, के चाहिँ भने भन्नु होला भने त्यहाँनिर है जाँदाखेरि पनि आउँदाखेरि पनि हरेक कुरामा है, आउँदाखेरि जो उहाँ स्क्यानिङ भित्र गरिन्छ उहाँ भित्र, त्यहाँनिरको चाहिँ यता बाहिरतिर पास गर्ने, अनि जाँदाखेरि चाहिँ के हुने भने भन्दाखेरि जो स्क्यानिङ गरिएको छ त्यहाँनिर एउटा भिडियो चाहिँ एकजना मानिसले चाहिँ के गर्नुभएको थियो भन्दा अपलोड गर्नुभएको थियो, त्यो सेभ गरेर राख्नुपर्ने थियो। कोही चाहिँ यस्तो बिजी भएको कारणले सेभ गरेन, पछि खोज्दा मैले भेटाइनँ। उसले चाहिँ त्यो जुन त्यो एयरपोर्टमा काम गर्ने पुलिस अपरेटरले चाहिँ यसरी मोबाइलमा यसरी मोबाइल हेरेर यस्तो गरेर उहाँ स्क्रिन नहेरेर त्यो अर्को भिडियो खिच्ने मान्छे लुकेर भिडियो खिचेर रहेछ होइन। यो खिच्न पाइँदैन, मैले यसरी खिचेँ, उसले चाहिँ मोबाइलमा ध्यान दिएको छ भनेर भन्छ। त्यो मान्छे बिचरा, त्यो मान्छे पनि है, त्यो मान्छेले यसरी मोबाइल यसरी हेर्नुको कारण त्यहाँ के भएको भनेर भन्दाखेरि उहाँ भित्र जो लोडिङ गर्ने त्यो लोडरहरू हुन्छन्, त्यो गएपछि भित्र जान्छन्, त्यहाँ त कसैले देख्दैन। मोबाइलमा यसरी देखाएर यसरी गर्नुको अर्थ चाहिँ के भने उसले रोक्छ त्यहाँ बेला बेलामा। उसले बेलामा रोकेको चाहिँ के गरेको भन्दाखेरि यहाँनिर यस्तो चिज छ है भनेर उहाँ भित्र हुने मान्छेलाई त्यो अहिले त्यो सामाजिक सञ्जाल प्रशस्तै छन्, त्यो त वाट्सएपमा मिल्छ, मेसेन्जरमा मिल्छ, इमोमा मिल्छ, थुप्रो लाखौँ 10,000 जति भन्छ त्यो च्याट गर्ने एपहरू छन्। ती एपबाट चाहिँ यसरी अनि यहाँ देखाएर उता उसँग चाहिँ भिडियोमा उता उसले हेरिरहेको छ, उता भित्र त्यो लोडरले अनि त्यहाँनिर चाहिँ अब यति नम्बरको, त्यहाँनिर के भन्दा एउटा चाहिँ ऊ खस्यो त्यहाँनिर, खसाले जस्तो गर्यो भनेर भन्यो। त्यहाँनिर के गर्ने भन्दा चाहिँ ठ्याक्क खसाले त्यो बिचमा खसाले राखिदिएर त्यो माल चाहिँ त्यो शङ्का लाग्यो माल त्यहाँनिर त्यो सुन भएको त्यो केही चिज भएको चिज छैन, सुनचाँदी भएको अथवा केही झिक्नु हुने चिज भएको चाहिँ त्यहाँनिर के गर्ने, खसालेर बाहिर आउट गरेर राखिदिने। अनि एकछिनपछि अर्को आएर टिपेर त्यहाँ लिएर लैजाने, त्यो खोलेर उता हेर्ने। अब फेरि आयो। अब त्यहाँनिर जब बाहिरबाट चाहिँ त्यहाँ विदेशबाट स्वदेशमा जाँदाखेरि 4 घन्टासम्म पर्खनु पर्ने हुन्छ, त्यहाँ लगेज पर्खनु पर्ने हुन्छ। यो किन? विदेशमा एयरपोर्टमा आफ्नो चाहिँ इमिग्रेसनमा मिलाउन पर्ने काम कुराहरू मिलाएर उता लगेज लिने ठाउँमा जाँदाखेरि आफ्नो लगेज त्यहाँ पुगिसकेको हुन्छ, बराबरी एकैचोटि जस्तो पुगिसकेको हुन्छ, पुग्छ। त्यहाँ हाम्रो त्रिभुवन विमानस्थलमा चाहिँ त्यो किन त्यस्तो भएको त, किन 4 घन्टा पर्खनु परेको भन्दा उता चाहिँ पुरो त्यो आएको सामान चाहिँ भित्र खोलेर सामान झिक्नु पर्ने झिक्ने, चोर्नु पर्ने चोर्ने, के गर्नुपर्ने गरेर मात्रै के गर्ने है, त्यो चाहिँ बल्ल अनि यता आउने भएको कारणले 3 घन्टा 4 घन्टासम्म त्यहाँनिर सामान कुर्नुपर्ने यो भएको हो। यसको बारेमा कहाँ कसलाई के भन्नु, कसैले गर्नु सक्नुहुन्छ भनेदेखि मेरो नाम लिएर यही भिडियोलाई लगेर कम्प्लेन गर्नुहोस्, अनि त्यो चाहिँ उ गरौँ, जेल पर्नु पऱ्यो भने म जेल बस्छु ल, त्यसमा म दोस्रो उक्ति नै छैन।